ल ल ल ल, खान्छ यार, टन्न भात, आनन्दले भात खान्छ यार,
नराम्रो
हाम्रो
टेन्सन।
तिमी जस्तो होइन नि हो म।
अब अब सन्जु बाबाको फरारी त अब श्याम सरले बोकेर हिँड्नुहुन्छ अब फाइनेन्सबाट। सन्जु बाबाको फरारी अब श्याम सरले बोकेर हिँड्नुहुन्छ अब मजाले सुर्खेतमा।
मैले छक्का छक्का दिइसकेँ।
नै नै मलाई फरारी।
हैन? अनि जति क्यापेसिटी छ त्यो अनुसार किनौँ, त्यसलाई टार्गेट मिसन 84 राखौँ, मजाले पैसा कमाइन्छ। टाइम पिरियड टेक्निकल्ली मलाई थाहा छैन, फन्डामेन्टल्ली टाइम पिरियड भनेको मिसन 84।
84 पनि सर चाहिँ नि असारसम्म कि 84 अलि अगाडि नै फाल्नुपर्ने हो कि सर?
83 होइन, फाल्ने होइन, फाल्ने होइन, त्यो बेलामा एकदमै फाल्नै पर्दैन के तपाईँले, फाल्नै पर्दैन, फाल्ने एकदमै टाइम मिल्छ तपाईँको, 6 महिनासम्म मजाले फाल्न मिल्छ। त्यसको प्राइस चाहिँ 6 महिनासम्म एज it is हुन्छ के, त्यो हुनाले फाल्नै पर्दैन के तपाईँले।
अहिलेको 250को ब्याङ्कलाई हामी 600सम्म सेल गर्न पाउँला त सर?
मजाले मजाले पाउँछ भन्ने मलाई विश्वास छ। अब मलाई विश्वास छ, मैले विश्वास गर्छु।
विश्वास त छ सर, अलि किन्न त किनिँदै पनि छ, अब हेरौँ सर के हुने हो।
अब 600 मैले भन्दिनँ, अब 200को 400 हुन्छ, 600 मैले भन्दिनँ, 200को 400 हुन्छ, हुन्छ भन्नेमा मैले विश्वास गर्छु है। अब त्यो अरूले विश्वास गर्ने कुरा आफ्नो ठाउँमा छ, तर मैले चाहिँ विश्वास गर्छु। विश्वास नगर्नेको आधार के भन्ने कुरा अब तपाईँले भन्नु,
होइन, विश्वास त छ सर, विश्वास छ, यसो अलिअलि किन्दै पनि जाने हो भने चाहिँ।
त्रिपुरले भन्नु। हजुर,
अब यो जाने बेलामा हाम्रा यी महाप्रसाद अधिकारीज्यूले यसो अलिअलि केही उपहार दिएर जालान् कि यत्तिकै बिदा होलान् सर?
ए कति बजारको ल्याङ ल्याङ्गो ठुल्दा यार, सुत्ने बेला च्याप्प नसुतेर यार।
यो विषय मलाई थाहा भएन सर,
होइन, ल्याङ ल्याङ बस रमाइलो, म फेरि धेरै नै बोल्दिनँ सर।
मलाई थाहा भएन।
तपाईँहरू सुन्तला पनि एकै ठाउँ ल्याउनु भएको छ, केरा पनि एकै ठाउँ ल्याउनु भएको छ, आँप पनि लिएर आउनु भएको छ। तपाईँ आफै आफै झगडिनु भएको छ त यार।
अब कुनै कुनै चिजहरूले राम्रै फल दिन्छ भन्ने कुरा हो, दिइ पनि राखेको छ।
फल दिए पनि यो एउटै एउटै बुटा धेरै थरी फल दिने भनेको चाहिँ यो चाहिँ पुरै शङ्काको घेराभित्र पर्नुभयो दाइ तपाईँ।
होइन होइन, अब जसरी बुझे पनि भयो, तर फल फलै हो नि त।
कि तपाईँ सबै यो धमलाले काजु खायो भनेर।
फल भनेर धेर नबुझौँ कि यसलाई धेरै बुझ्नुहुन्न, फल भनेर बुझ्नुपर्छ, सकिहाल्छ। अब कतिको बोनस पछि होला, कतिको राइट पछि होला, त्यस्तो पनि यसरी पनि हेर्नु पर्यो।
ठुल्दाइ तपाईँले यो कसरी बनाउनु भयो? तपाईँले त राम्रो क्रिएसन गर्नुहुँदो रहेछ। के छ, तपाईँले आफै बनाउनु भएको दाइ हो?
होइन होइन, यो मैले कहीँ भेटे हो, यो मलाई मन परेकोले राखे मात्रै हो कि, तर यो मैले भेटेँ।
त्यही त मलाई पनि त्यस्तै लाग्यो। खासै तपाईँ यतिको बनाउन सक्ने क्यापेसिटी खुबी भएको मान्छे त होइन। कसै।
होइन, म यस्तो प्राविधिक पाटो धेरै जान्दिनँ, तपाईँले ठिकै भन्नुभयो, यो कसैले बनाएको हो यो।
धनीको फेरि हेर्नु
ल गुड नाइट दाजुहरू, राम्रोसँग सुत्नु होला है। बजारको बारेमा टेन्सन गर्ने होइन, 2 वर्ष छोडिदिने हो, त्यसपछि चाहिँ निस्किने हो। ल अहिले चाहिँ सुतौँ।
नछोड्ने
ल कमल दाई,
ब्रोकरले छोड्दैन, घरै आउला जस्तो गर्छ, मोबाइलबाटै निक्लिला जस्तो गर्छ।
कमल दाई अब अरू कुरो मैले थाहा छैन होइन, शनिबार बिहान चाहिँ भजन हान्नुपर्छ है दाइ।
ब्रोकरमा मोबाइलबाटै निक्लिला जस्तो गर्छ।
उधारोमा किन्ने होइन नि त दाजुश्री।
अनि
अनि कहाँ तपाईँहरू उधारो ठोक्या ठोके गर्नु।
भनेपछि उधारो कारोबार राम्रै गर्नुहुन्छ भन्ने कुरो बुझ्दा भयो हामीले हाम्रो कमलजीको।
अब के गर्नु? अनि मिन्नी भए ब्रोकर त्यही घाँटी अठाएर मोबाइलबाट तानेर लगेर ब्रोकर हाउसमा पुऱ्याइसक्थ्यो हेर्नुहोस्, नसकेर मात्रै हो।
अब तिरौँ भने घाटामा छ होइन कमल सर?
तिरौँ भने आज 20,000 घाटा छ भने भोलि हेर्दाखेरि 40,000 घाटा, यस्तो तालले हुन्छ। भोलि त बढ्ला भनेर राख्यो, रातभरिमा त भोलि बिहान एघार 9 बजी सरल सुलुक्कै जिउ गोडा हात गोडा चाहिँ नि पुरै सेलाइसक्छ नि, यस्तो भएन यो धाँधली भयो।
प्रमोद सर, अनि के यता यता नलपुर के विशेष हो? म अघि अलिकति बिजी भएको थिएँ, त्यही भएर बोल्न मिलेन।
भनेपछि के हामी ए बोल्नु बोल्नु।
तर
होइन, यहाँ प्रभु सर चाहिँ हुनुहुन्छ र?
को
होइन, प्रमोद सर हुनुहुन्छ।
तपाईँले कहाँ देख्नुभयो? खोइ कहाँ हुनुहुन्छ हौ?
हाम्रो रिजाल सर क्या, रिजाल सर, ल रिजाल सर।
ए त्यही त।
बिएस सर, तपाईँलाई थाहै छ नि त्यो प्राकृतिक चिकित्सालय भन्ने।
हजुर। ए त्यहीँ जानुभयो?
त्यहाँ त म गइरहन्छु नि सर।
कति कति छ बसाइ?
बसाइ त्यहाँ मेरो त बसाइ त्यहाँ यस्तो हुन्छ, अब 15 दिन पनि हुन्छ, 6 महिना पनि हुन्छ, के अरे त्यो 2 महिना पनि हुन्छ।
के कब्जियत हो र?
त्यहाँ मैले पण्डित पनि गरेको छु।
होइन नि,
त्यहाँ बसिन्छ, राम्रो छ एकदमै। आउनु न, आउनुहुन्छ?
कब्जियत फाल्नलाई हो र? होइन।
हो, होइन, धेरै छ त्यहाँ। त्यहाँ चाहिँ हजुरको तपाईँ 15 दिन बस्नुभयो भने नि तपाईँले एक किसिमको आनन्द महसुस गर्नुहुन्छ कि त्यहाँ। यहाँ चाहिँ आनन्द महसुस हुन्छ कि। तपाईँ गुल्मीको बागलुङको साथीहरूले खोलेको हो कि यो। यति रमाइलो छ, अचम्म लाग्छ कि त्यहाँ आउनु न एकचोटि।
बाटो बन्यो दलदलीको त्यो नारायणघाटदेखि उताको पिच भयो, त्यो सबै बाटो छैन होला अझै।
अँ होइन, त्यहाँसम्म चाहिँ लगभग पिच भएको छ। त्यहाँबाट कति 20 किलोमिटर हो
प्रगति नगर के अरे दलदली प्रगति नगर कहाँ कहाँ के के भन्ने त्यहाँ धेरै
त्यो ऊबाट गैँडाकोटबाट गैँडाकोटबाट 20 किलोमिटर। मजा आउँछ, आनन्द आउँछ।
परिवर्तन सरको हालखबर के छ हौ? त्यो नि उपेन्द्र यादवले मन्त्री त्यो प्रधानमन्त्रीलाई हल्लाए अरे हो।
अब त्यही बाँकी रह्यो होइन, 4 महिनासम्म सरकार ढाले, अब फेरि उपेन्द्र
त्यो उपेन्द्र यादवले कहाँ।
हाम्रो बिएसजीलाई थाहा कि केही नयाँ अपडेट?
बिचरा उपेन्द्रले बिर्सेको छैन होला, उहाँ बाहिर विदेश भ्रमण जाँदाखेरि यहाँ आउँदाखेरि पद खुस्किएको।
राजनीतिमा त्यस्तो हुँदैन, राजनीति अराजनीतिक व्यक्तिहरूलाई मात्रै त्यस्तो लाग्छ, त्यस्तो हुन्न।
अनि गभर्नर ओथारा बसेको त 3-4 2 हप्ता भइसक्यो, कहिले हो अन्डा खोलामा?
अब यसो यो को पनि हट्दै रहेछन् भनेर म गाली गर्दिनँ भनेको, बोल्दिनँ यिनको बारेमा भनेर मैले कसम खाएको पोहोर कार्तिक 1 गतेबाट आज मङ्सिर पुस माघ 3 महिना कति भयो, 12 3 15 महिना भइसक्यो, बोल्न छोडेको पनि ठ्याम्मै। यो त कस्तो मान्छे रहेछ यार, धत्तेरिका, यो त पराकाष्ठै।
यस्तो आफल ताफल छ ऊ भएर अह एउटा जाओ समीक्षा, यो केही नै हुँदैन, यही हो समीक्षा, मैले जे बोलेँ त्यही भयो, सकियो, समीक्षा आउँदैन भन्दै भयो भने भइहाल्थ्यो। उ बेलै फागुन लाएर तेस्रो त्रैमास सकिन लागिसक्यो, सेकेन्ड क्वार्टरको समीक्षा गरेको छैन, भएर थर्ड क्वार्टर कसरी जाने भन्ने कुराको होला नि त, त्यो पनि छैन। राम्रो आउँदैन भन्ने कुरो अब मान्छेले बुझिसके, त्यही भएर बजार अलिकति सुस्त सुस्त यिनकै बहिर्गमनको प्रतीक्षामा बस्यो। एक महिना उता धकल्दै नि यसपालिको बुल स्विङ, बुल भन्न आएछ स्विङलाई। गुड।
परिवर्तन सर,
लथाङ लुथुङ बनाइदिएर छोडिदियो।
योभन्दा
हजुर भन्नु सर।
परिवर्तन सर, योभन्दा अगाडि चिरञ्जीवी नेपाल गभर्नर हुँदाखेरि उसले पनि सेकेन्ड क्वार्टरको रिपोर्ट पढ्न पाएको होइन कि त्यो वेबसाइटमा राखिदिएको। यो गभर्नरले पनि सायद सेकेन्ड क्वार्टरको मौद्रिक नीतिको समीक्षा यसले पढ्दैन, वेबसाइटमा राख्छ होला। चिरञ्जीवी नेपाललाई पढ्न दिएका होइनन् त्यो बेलामा।
होइन, यसले पत्रकार सम्मेलन, यसले लास्टमा त पत्रकार सम्मेलन गर्ला, गर्छु भन्ने थियो, गर्छ, पत्रकार सम्मेलन गर्छ कि यसले।
हजुर,
होइन, त्यतिखेर चाहिँ नयाँ व्यवस्थाको उमा आउँदाखेरि अब त्यो अहिलेको परिस्थिति यो होइन।
त्यो प्रकाशन चाहिँ गर्ला,
तर तपाईँले एउटा कुरो के बुझ्नु भने
तर चिरञ्जीवी नेपाललाई पढ्न दिएका होइनन्, यो यथार्थ हो।
यदि साँच्चै आर्थिक रूपले चाहिँ यसरी मान्छे चाहिँ तबाही भइराखेको बेलामा ब्याङ्कहरूको विरुद्धमा नि यस्तो चाहिँ ऋण खाने, ऋण नतिर्ने तत्त्वहरूले यसरी आक्रमण गरिरहँदाखेरि एउटा राष्ट्र ब्याङ्कको जिम्मेवार व्यक्तिले चाहिँ केही न केही आफ्नो तर्फबाट बोल्नुपर्ने कुरो पनि थियो र सेकेन्ड क्वार्टरको पनि समीक्षा गर्नुपर्ने थियो। पहिलो क्वार्टर त्यत्तिकै पाँच बुँदे घोषणापत्र जारी गरेर फिनिस गरिदिए। अब यसपालि त मलाई त माघको पहिलो हप्तै लिएर आउँछन्, अब जाने बेला अब अर्थतन्त्रको लागि भनेको गरेनन् गरेनन् गरेनन्।
Hello everyone.
अब यो त फागुनै लाग्ने भइहाल्यो, अब बुझिहाल्यो, फागुनै लाग्ने भइगयो। अब फागुनको 3 गते शनिबार, 2 गते शुक्रबार भनेपछि 1 गते बिहिबार भनेपछि 1 गते ल अचम्मै चाँडै
होइन, जनयुद्ध दिवसको दिन त पढ्नुहुन्न मौद्रिक नीति भन्ला नि त फेरि ओलीले।
अब 1 गते पढ्ने देखाइहाल्यो पारा। अनि अब 1 गते लिएर आउँदाखेरि अब 2 3 4 अब के काम अब त्यो। अनि त्यो एउटा फागुनमा अब होली होली सोली गर्दा गर्दा बिदा सिदा कटाउँदा 15 दिनलाई के मौद्रिक नीति लिएर आइरहने समीक्षा, ए बेकार।
होइन, यो फागुन 1 गते पोहोर त बिदा दिएको थियो सरकारले, यसपालि पनि बिदा छ र सरहरू?
सम्झे, म पनि आएँ है, म पनि यतै आएँ। उता श्यामजी र सञ्जयजी दुईजना।
त्यति भएपछि सकियो नि त, कहाँ बसिरहने।
श्यामजी
उता श्याम दाइले है तेरिका ल्याङ गरेर अघि नैदेखि अहिलेदेखि हो लक्ष्मी दाइ, तपाईँ कान पाकेन।
अनि लास्टमा आयो खोइ, अरू लास्टमा यता देखेर आएको। श्यामजी र सञ्जयजीको कम्पिटिसन चलिरहेको।
वाक्कै लगायो त नि लाउनु भने त।
अब यी दुईटाले भएपछि पालै पालो गीत गाएर चाहिँ हामीलाई त बोल्न दिँदैनन्। अनि त्यहाँ भाग्ने भनेको त्यो हाउस त मलाई त देखाउँदा नि देखाउँदैन। को चाहिँ गएको त्यहाँ एउटा असामाजिक तत्त्व कुन चाहिँ छ त्यहाँनिर?
खै अब श्याम र त्यहाँ अब बोल्ने मान्छेमा त श्यामजी र हाम्रो सन्जु बाबा दुईजना हो।
होइन, त्यो असामाजिक तत्त्व जाने बित्तिकै हाउस देखाएन क्या, यता पसिहाल्यो। कुन चाहिँ पस्यो? निर पाण्डे त छैनन् नि।
उनले त आफ्नै हाउस खोलेका छन् अहिले त, ढुक्कसित एउटा बुकुरो बनाएका छन्। अनि एउटाले अस्ति माथि गएर अमेरिका यस्तो हुन्छ भनेको थियो, यस्ता तालका कुरा नगर्नुहोस्, तपाईँ तलै बस्नु भनेर फुत्तै फालिदिए। तपाईँलाई यहाँ नेपालको कुरो थाहा छैन, अमेरिकाको कुरो गर्ने भनेर त्यहाँपट्टि फेरि तल राखेँ। मलाई हेरेको हेरै भएँ म त। बुढा चाहिँ टाठै हुन्।
म त हेरेको हेरेँ, म त हेरेको हेरेँ।
फ्याट्ट अमेरिका के भनेको थियो होइन, अनि तपाईँ नेपालको थाहा छैन, तपाईँलाई अमेरिकाको कुरो चाहिने खुब ठुल्ठुला कुरा गर्ने भनेर ट्याप्प टिपेर तल फालिहालेँ बुढाले। हो कि बुढा चाहिँ नसकिने।
अनि एक दिन विवाद अस्तिको दिन उसँग तपाईँ पनि हुनुहुन्थ्यो त, हाम्रो तराई वीरगन्जतिर घर हुने कोरे यङतारू होला क्या।
ए हाम्रो चाहिँ के अरे बसन्त।
बसन्त
बसन्तीसँग विवाद हुँदा हुँदा गऱ्यो आधी घन्टा एक घन्टा भयो लास्टमा ल अब तपाईँको पालो भयो, अब मैले तपाईँलाई कसैले नतान्नु होला, मैले तल झारिदिएँ अब भनेर लास्टमा ल मान्छेले त्यहाँ त निर सरको धेरै प्रशंसा गरे त्यो दिन, निर सर तपाईँसँग यतिको धैर्यता हामीले पहिलोपल्ट देख्यौँ भनेर।
बसन्त। बसन्त बसन्त हो कि? हो हो हो।
रिभल्भर खान्थे, ब्लक खान्थे, धन्न त्यही तल राखेर सुनाएँ त्यतिको, नत्र त गाह्रो थियो नि।
मान्छेहरूले धेरै प्रशंसा गरे निर सरको त्यो दिन, तपाईँ यत्रो धैर्यता यत्रो सहनशीलता विकास भएछ तपाईँमा, हामी एकदम खुसी लाग्यो भनेर मान्छेहरूले।
मलाई सबभन्दा हाँसो लागेको के भन्दाखेरि एक दिन एउटी महिलाले 3 दिनसम्म क्लास लिन्छन् निर सरको, अन्तिम दिन त घर आउने बेला चोका आएपछि त बाटो कता जाने भने बिर्सिन अरे के, कता जाने कता जाने भन्ने भयो अरे घर आउने बाटो।
हट, हट।
टेक्निकल कुरो नबुझेर त्यस्तो
के पुरै बिल क्लिन्टनलाई लालु यादव बनाइदिए क्या?
होइन के अब कता जाने भने दिशा क्लियर भए पो हुन्छ त। अब अलमलमा अब जम्मै लाइफ कन्फ्युजै कन्फ्युज भएर आफ्नै घर आउने चोक पनि बिर्सेर कता जाने कता जाने भन्ने भयो अरे लास्टमा।
त्यो हुन्छ हुन्छ होला। ल लक्ष्मी सर, के गर्ने नि?
त्यो
एनआइसी एसिया के गर्ने हो ल भन्नु त?
के पनि नगर्ने, चुप लाएर बस्ने अब।
चुप लाएर बस्ने।
अहिलेलाई चुप लाएर बस्ने।
हिजो हामीले कुरा गऱ्यौँ नि त्यो डिभेन्चरको कुरा, तपाईँ हुनुहुन्थ्यो त्यहाँ।
अब कस्ता कस्ता कबाड, कस्ता कस्ता कबाडखाना कहाँ कहाँ पुगिसके।
डिभेन्चर अब यहाँ अडिटरलाई मुख्य नेपालको अब विश्वविख्यात अडिटरलाई सोध्नु पर्यो, त्यो डिभेन्चर के कुन डिभेन्चर बाँड्न मिल्ने कुन डिभेन्चर मान्न नमिल्ने हो?
त्यहाँ कुरा गरियो।
अब सुन्नु न एउटा कुरो नि, कस्ता कस्ता कबाडखानाहरू कहाँ कहाँ पुगिसके होइन। नेटवर्थ 65 छ, भाउ 700 पुगेछन्, हामी 400मा चाहिँ अनि डराएर मुतेर भाग्नु, डुबेर गएछ, बैङ्कै डुबेर गएछ भने गएछ गएछ यत्रसित।
हजुर।
अब बैङ्कै डुबेर गएछ भने अरू के बाँकी बस्छ?
बैंकै डुब्यो भने त राष्ट्रै डुब्छ नि।
मान्छेले पैसामा कबाडखानामा छापे छापेछन्, हामी बैङ्क बोकेर कमाइरहेछ भने बसौँला अलिबार, अनि त्यसो ल नमस्ते बाई बाई भनेर 2-4 महिना 6 महिना बसौँला, 6 महिनामा त केही होला, भएन छ भने अनि अब 5 महिना, अब 5 महिना, अब 5
मजाले हुन्छ।
बैङ्क डुब्यो भने त राष्ट्र ब्याङ्क नै डुब्छ नि।
महिना पनि केही भएन छ भने टाटा टाटा बाई बाई गरेर हिँडौँला, के गर्नु
यहाँ इलेक्ट्रिक स्कुटर लिएर तेल हाल्न गएछ अरे पेट्रोल पम्पमा, अनि चोरीको भनेर समातिएछ। यस्तो तालले हुन्छ मान्छे।
हो। नेटवर्थ 70-75 भएका कम्पनीको भाउ 700 800 900 हाल्न हुने, 400मा 300मा 200मा
सञ्चालक कम्पनीका 5जना सञ्चालक, कम्पनीका 6जना 7जना सञ्चालक मध्ये, कम्पनीका 7जना सञ्चालक मध्ये 5जना जेलमा छन्, कम्पनी आयो 600 काटो परिवर्तन सर, के हो यो?
2700 है, 2700, 2700 भन्नु, 2700। मनोकामना इन्जिनियर,
होइन, तपाईँ पनि कहाँ कहाँबाट डाटा लिएर आउनुहुन्छ त? अरूलाई अरू थिए डाटा मास्टर, अब तपाईँलाई डाटाको जिम्मा तपाईँलाई दिने हो।
मनोकामना इन्जिनियरको त्यही हालत छ नि त अहिले, मनोकामना इन्जिनियरवाला कम्पनीको।
गर्ने के हो भनेको? अब फेरि त्यो म कहाँ मसँग अलिकति भए पनि प्रमोटर किता छ, त्यो कतिखेर खुल्छ भनेर बसिरहेको छु, मोहरै खुल्दैन। अझै 1 वर्ष 1.5 वर्ष बाँकी छ, गाह्रो भयो मलाई। पोर्टफोलियो बढेर हरियो दुईटा कम्पनीले फेरि आज पोर्टफोलियो हरियो बनाइदियो मेरो।
सम्झीले त्यो
यस्तो भरम छ रहेछ, बसिसक्नु छैन मलाई।
रमिता सर, तपाईँको त एउटाले पनि त हरियो बनाइदियो आज सकिला रह्यो कम्पनी त आज।
त्यही त दुईटा कम्पनी सर्किट लायो, न यता न उता, त न खानु न नटोक्नु न बोक्नु, त के गर्ने त्यो हरियो देखेर त्यो अब त्यो माइनस गर्नु परिरहेको छ यहाँ त मलाई।
त्यो कुबिन्डो कुबिन्डो काम छैन सम्झी, कुबिन्डो हरियो देख्ने चित्त बुझाउने, आज अलिक बोली निस्किन्छ नि त त्यो।
त्यही त नि, अचम्म भयो।
हेर्ने रियाल काट्ने मात्रै कुरो भयो भयो क्या रमिता सर?
त्यही त, अब मार्केट हेऱ्यो हरियो, त्यहाँ वास्तविक अहिले त वास्तविक एक्चुअल लस अनि त्यो सस्पेन्स ए प्रफिट इन सस्पेन्स भनेर राख्नुपर्ने भयो रिजाल सर। ल हिसाब किताब के हो, अडिट गर्ने जान्नु पर्यो त्यो कुरो चाहिँ।
अब मैले त कम्पनी हेरेको छु। म चाहिँ अब मनी म्यानेजमेन्ट गर्ने मान्छे पनि हो।
होइन। हिजोको दिनमा 13% एफडीमा सबै बेचेर 13% एफडीमा मनी म्यानेजमेन्टको कन्सेप्ट छ कि हाम्रो एउटा मनी म्यानेजमेन्टको कन्सेप्ट हामीले गर्छौँ। त्यो कन्सेप्ट अनुसार हिजोको 13%को एफडी यो 10 वर्षमा आउँछ कि, यो 10 वर्षमा एफडी आउँछ कि। जस्तो 69 सालमा आएको थियो, 70 सालमा आएको थियो, त्यो चाहिँ 80 सालमा आयो, 79 सालमा आयो। त्यो मनी म्यानेजमेन्ट हो। जस्तो 13%को एफडीमा पैसा राखेर एफडी एगेन्स्ट लोन ल्याएर अनि त्यसमा प्राइसमा खेल्ने हो कि बजारमा लगानी गर्ने हो कि। अब त्यो म्यानेजमेन्ट गरिरहेको छु मैले चाहिँ होइन। त्यसमा अब त्यो म्यानेजमेन्ट गर्दै गर्दाखेरि अनि बैङ्कमा लगानी गर्ने हो अहिले होइन। बैङ्कको रिपोर्ट हेर्छु मैले स्पेसल्ली, अनि त्यही बैङ्कले मलाई दिइरहेछ पहिल्यैदेखि भने म त्यसैमा छु। त्यो बैङ्कको रिपोर्टमा केही छ भने भन्नु न, म भन्छु।
एनएमबीको भनिदिनु त सर।
मिठो छ, राम्रो छ सर। मिसन 84लाई यो टार्गेट राख्नु, 83 84लाई टार्गेट राख्नु।
अनि सर यो पिसिबिएलको रिपोर्ट सरले हेर्नु भएको छ सर अहिले क्वार्टर टूको?
हो, फर्स्ट क्वार्टरमा त उसको एकदमै राम्रो थियो होइन।
यो अहिले सेकेन्ड क्वार्टरको।
सेकेन्ड क्वार्टरमा अलिकन त्यो फर्स्ट क्वार्टरको रिपोर्ट र सेकेन्ड क्वार्टरको रिपोर्टलाई हेर्दाखेरि फर्स्ट क्वार्टर एकदमै राम्रो छ, सेकेन्ड क्वार्टरमा अलिकन बिग्रेको जस्तो आयो, थर्ड क्वार्टरमा राम्रो आउला।
क्वार्टर खाएपछि अलिअलि तिरमिरी देखिने रहेछ, दोस्रो क्वार्टर खाएपछि अच्छा देखिने रहेछ, तेस्रो क्वार्टर खाएपछि भमिट आउनु थाल्छ, सिद्धियो।
अनि फोर्थ क्वार्टरमा त ह्याङस्याङ सबै उठेर, ह्याङस्याङ सबै फर्स्ट क्वार्टरमा त्यस्तो हुन्छ, सेकेन्डमा त्यस्तो हुन्छ, थर्डमा पनि त्यस्तो हुन्छ। फोर्थ क्वार्टर खाइसकेपछि त पुरै ह्याङ उत्रेर मान्छे त सिम्पल हुन्छ नि त।
लापा खेल्न आउँछ नि।
मजाले मजाले हाँसी खुसी गर्छ नि त फोर्थ क्वार्टरमा त मजाले। किन
यहाँले सरसँग कुरा हुँदा हुँदै यसो रिपोर्ट हेरे सर, पीको एङ्गलले चाहिँ यो पिसिबिएल र एनएमबीलाई नै अलिकति अन्डर भ्यालु देखाए जस्तो गरो तथ्याङ्कले।
अब यसो गर्नु के,
देखाए जस्तो कसरी गर्छ, कि देखाउँछ कि देखाउन्न।
होइन, अहिले यति नै बुझौँ न।
यसो गर्नु कि एभरेस्टदेखि कुमारीसम्म, एभरेस्ट बैङ्कदेखि ल्याएर कुमारी बैङ्कसम्म सबै किनौँ के, 500 किता, 200 किता, 1000 किता, 2000 किता सबै किनौँ के, मजाले प्रफिट पाइन्छ।
सोचेरै देखायो अरे।
मिसन 83 84, मिसन चाहिँ 83 84 को राख्नु, मजाले किन्नु, मजाले किनौँ। जस्तो म पनि किन्दैछु, तर थोत्तरै किता, 200 किता, 300 किता, 100 किता किन्दै जाने।
पिडी सर मान्छे आजको भोलि कहाँ हो 83 84सम्म त बाँचिँदैन भन्छन् त यहाँ। आजको भोलि
बाँच्ने र मर्ने त कसलाई थाहा छ र सर? त्यो कुरा त अब आज सुत्यो भोलि बिहान नउठ्न पनि सकिन्छ। त्यो बाँच्ने र मर्नेको हिसाब गर्ने हो भने त आजै खाएर ढले भइहाल्यो नि।
होइन, मान्छे त्यस्तो कुरा गर्छन् भने क्या लङ टर्म दीर्घकाल त कसै कोही सोध्दै नसोध्ने रे अब।
नसोध्ने मान्छेले सोध्दैनन् सर। हामीलाई त त्यसैले दिएछ, मजाले रिटर्न त्यसैले दिएछ। अनि त्यसैमा मनी म्यानेजमेन्ट गरिन्छ। मैले भने नि त
शास्त्री।
तपाईँको, मैले ज्वाला सरलाई सिकाएको एफडी एगेन्स्ट लोन 13%। ज्वाला सरको त भाइहरू विदेशमा हुनुहुँदैछ, उहाँले त 15मा राख्नुभयो त्यो बेलामा। 15% FD plus 1 FD against loan, FD against लोनबाट अनि तपाईँको सेयरमा इन्भेस्टमेन्ट, ट्रेडिङ, इन्भेस्टमेन्ट अथवा ट्रेडिङ, अथवा ट्रेडिङ, स्पेसल्ली ट्रेडिङ गर्ने। त्यसमा कति मजा भन्नु त।
नाम ज्वाला हो, खास नाम ज्वाला हो, खासै आगो बाल्न सकेको छैन।
ट्रेडिङ गर्यो।
अनि सर त्यो गर्दाखेरि त अनि उता ब्याङ्कको ब्याज चाहिँ ट्रेडिङले खाला नि त फेरि सर।
ट्रेडिङ त अब त्यो के अरे टेक्निकल एनालाइसिस गरेर गर्नु पर्यो नि त। जस्तो सर, जस्तो त्यो एफडी एगेन्स्ट लोन ल्याएर मैले एचआइडिसिएल पी पहिला 115देखि 20मा, 115देखि 20मा मैले लगभग 80,000 किता उठाएँ। 52देखि, 152देखि ल्याएर 212सम्ममा बेचेँ एफडी एगेन्स्ट लोनको कारणले। एउटा पार्ट त्यो भयो। अर्को त्यही त्यो पैसा फेरि त्यहाँ राखिहालेँ होइन। अनि फेरि के गरेँ भन्दा अक्सन, एचआइडिसिएल पीको अक्सनमा 5 लाख किता हालेँ। मेरो एभरेज 152 थियो। अनि त्यो 152लाई मैले 171देखि 90सम्ममा बेचेँ, भइहाल्यो त। अनि यो सबै गर्नुपर्छ र सर? एउटा स्क्रिप्ट चुज गरेर वर्षैभरि काम गर्नु पर्दैन के सर? एउटा स्क्रिप्ट चुज गरेर त्यसमा गरियो भने त्योबाट रिटर्न आइहाल्छ त, होइन र?
अनि हो, राखे भने रिटर्न आउने हो। अब त्यो एलिना त्यो एलिना चौहानलाई त्यसले राख्न सकेन।
सही हो, सही हो, एकदम सही हो।
अब त्यसबाट कहाँ बच्चा जन्मिन्छ त? राखे भए त जन्मिन्थ्यो नि, हो नि वास्तवमा।
अब मेरो एफडी एफडी नै छ फेरि होइन। त्यो काम गरेँ, एफडी एफडी नै छ। अब एचआइडिसिएल पी फेरि 60मा झर्न लाग्छ होइन, 60मा किन्ने के, अब किन्ने हो।
68 रहेछ आज।
त्यो 60मा झर्दैछ, अब किन्ने होइन। 5% रिटर्न त ग्यारेन्टी छ उसको, होइन सर? फन्डामेन्टल्ली 5% रिटर्न त ग्यारेन्टी छ उसको। हिजो पनि दिएको हो, अस्ति पनि दिएको हो, झन् अस्ति पनि दिएको हो भने भोलि पनि दिन्छ, पर्सि पनि दिन्छ, निको पर्सि पनि दिन्छ।
दिन्छ।
5% होइन,
दिन्छ। बैङ्क ब्याज त दिइहाल्यो नि।
दिइहाल्छ। अनि अहिले स्ट्यान्ड चार्टरमा पैसा राख्ने भने 2% ब्याज दर ब्याज छ होइन मानौँ, अथवा डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीमा पैसा राख्यो भने पनि तपाईँको फाइनेन्स कम्पनी त डुब्छ कि जस्तो डर लाग्छ, तर 4% छ नि त त्यहाँ होइन। अब 160को कम्पनीले 5% रिटर्न त ग्यारेन्टी छ, अक्सनको पैसा पनि छ यो वर्षलाई भने 5% रिटर्न ग्यारेन्टी छ भने 160मा किन्दाखेरि 2.67% त भइहाल्यो नि हामीलाई रिटर्न। रिटर्न पनि दिन्छ लगभग। अब अहिले लगानी गर्दा 3%को रिटर्न भयो होइन, 3% पैसा पनि आउँछ र क्यापिटल गेन पनि खान पाइन्छ भने एचआइडिसिएल पी किनौँ सर होइन, मजाले किनौँ। 66 67मा आइरहेछ, 60मा आउँछ कि भोलि, भोलिको दिनमा 60मा आउला, 60मा किनौँ। त्योभन्दा तल झऱ्यो भने 55मा किनौँ, थोरै कित्ता 67मा किनौँ, अनि थोरै किता 62मा किनौँ, त्यसपछि 60मा किनौँ, किन्दै गरौँ। अनि यदि बजार बुलो हो भने, यसको प्राइस पनि 200 पुग्छ, होइन सर? यस प्राइस पनि 200 पुग्छ। होइन भने कति आउँछ त? 140 आउँछ। फेरि थपौँ त्यहीँ, बैङ्कको ब्याजदर त आइहाल्छ, त्यहीँबाट रिटर्न आइहाल्छ। अब मिठो खाइन्छ कि, मिठो नाफा त्यहाँबाट, होइन सर? लक्ष्मी सर ल भन्नु त।
हो सर, हो, यसमा होइन भन्ने ठाउँै छैन।
त्यही मिठो खाइन्छ, रिस्क पनि छैन के, रिस्क पनि छैन,
धैर्यता चाहियो, धैर्यता खोइ धैर्यता छैन।
धैर्यता चाहियो बस, मिठो खान पाइन्छ। दुनियाँ थरी अग्रवाल कहाँ घुस्यो रे, को कहाँ बतास कहाँ घुस्यो रे, होइन? अब विशाल ग्रुप कहाँ घुस्यो रे भन्ने टेन्सनै छैन हामीलाई। मजाले किनौँ, त्यही कम्पनी किनौँ। दुनियाँ ठाउँ लफडाबाजी गर्नै परेन के, ठ्याक्क त्यही किन्ने बस। बुलो हो भने मार्केट बुलो हो भने यो पनि बढिहाल्छ, निफ्रा बढ्यो भने एचआइडिसिएल पी बढिहाल्छ। 170मा 5% भनेको 3% आइहाल्यो रिटर्न। धेरै हेर्नै परेन कि, मजाले त्यही किन्ने हो म त। आउनु सर बोल्नु।
नेपालको कन्टेक्समा चाहिँ मार्केट मेकर र मार्केट टेकर चाहिँ को को हुन्छ हौ?
किता कति हो यहाँ यसरी ट्रेडेबल किताहरू?
3 करोड 30 लाख।
ए, त्यो सबै रिटेलरहरूसितै भएको जस्तो आकलन छ कि यो म्युचुअल फन्डहरूसित त्यससित बल्क क्वान्टिटी केही छ दाजु, के थाहा छ?
त्यो मलाई थाहा छैन सर। मसँग विगतमा 5 लाख किता थियो, त्यो मैले बेचेँ। अब मसँग अब किता हुँदै गर्छ, अब घट्दै जाँदाखेरि किन्दै गर्ने हो, घट्दै जाँदाखेरि किन्दै गर्ने हो। अक्सनमा पारेको मैले पहिला, अब घट्दै जाँदाखेरि किन्दै गर्ने हो sir.
Sorry to interrupt, but what's topic we are talking on?
Means I can understand.
Which topic is going on?
कसले दिएछ?
म चाहिँ भर्खर आएँ, कसको हो 5 लाख किता भएको जानकारी पाउन।
हजुर,
म चाहिँ भर्खर आएँ, 5
हिजोको दिनमा थियो भन्न खोजेँ मैले।
लाख किता कसको हो, कहाँ हो त्यो जानकारी पाउन
होइन, हिजोको दिनमा थियो, हिजोको दिनमा थियो, आजको दिनमा छैन।
सर।
ल रिजाल सर आउनुभयो नयाँ। ल मैले भन्न खोजेको किन्नु के, किनौँ, घट्दै जाँदाखेरि किनौँ के, मतलब अहिले नै किन्ने भने होइन। एचआइडिसिएल पी किन्नु न, घट्दै जाँदाखेरि किन्नु के। एक सय कति 67मा छ अहिले, घट्दै जाँदाखेरि किन्दै गर्नु। तल तल 160सम्म आउँछ, 55मा आउला, किन्दै गर्नु। एउटै कम्पनी किने पुगिहाल्छ के, सबै कम्पनी किन किन्नु पर्यो हामीले, एउटै कम्पनी किने भइहाल्यो, जसको रिटर्न ग्यारेन्टी छ 5%।
यो आर्थिक वर्षको निम्ति 5% रिटर्न ग्यारेन्टी छ, किन्दै गरौँ। तल आउँदै गर्छ किन्दै गरौँ, तल आउँदै गर्छ किन्दै गरौँ। कसैले त्यसमा म्यानिपुलेसन पनि गर्दैन, त्यही किनौँ न त, त्यसले रिटर्न दिन्छ कि।
अनि किन्दै गर्दा जाँदा त पैसा पनि हुनु पर्यो नि।
दुनियाँ कम्पनी किन किन्नु पर्यो? मसँग 30,000 किता छ अहिले है सर, त्यो किन्दै गर्ने हो। तल आउँदै गर्छ किन्दै गरौँ, तल आउँदै गर्छ किन्दै गरौँ, जति तल आउँछ किन्दै गरौँ, 5% रिटर्न ग्यारेन्टी छ। अनि किनौँ।
त्यो त हो, अनि पैसा हुनु पर्यो किनलाई।
अनि पैसै छैन भने त सेयर मार्केटमा किन आउनु त फेरि?
एकैचोटि अनि एकैचोटि किनेर भ्याएपछि त भ्याइयो नि त, अब के गर्ने?
त्यही मात्रै किन किन
अनि सुस्त सुस्त किनौँ न त। अनि
अरू सबै डिलिस्टिङ गरिदिउँ।
मैले के भनेको छु भने सुस्त सुस्त किनौँ कि तल आउँदै गर्छ किनौँ, तल आउँदै गर्छ किनौँ, अहिले नै किन्ने भने हो र?
अरू सबै डिलिस्टिङ गरिदिउँ क्या है।
हजुर।
एचआइडिसिएल पी मात्रै राखेर अरू डिलिस्टिङ गरिदिने।
एकदम, म त त्यही गरिरहेको छु।
नेप्सेमा।
सर अनि यो के भन्छ हाम्रो रिजल्ट सर, अनि यो के भन्छ यो आइपिओको मूल्यमा भएका चाहिँ कम्पनी पनि अब यो दिनकै भोला गुड्का किने जस्तो अलिअलि अलिअलि किनेर भो र अनि झ्याम्मै हान्नुपर्ने होइन र?
सर त्यो
पहिला
सर, एकछिन है।
तपाईँको विषय हो।
नेप्सेमा लिस्टेड सबैभन्दा सस्तो ट्रेडेबल सेयर चाहिँ एचआइडिसिएल पी होइन है।
एचआइडिसिएल पी मात्रै राखौँ पहिला, निकालाई डिलिस्टिङ गरौँ।
अहिले
के कसो लटिङ दाजु?
म त त्यही भन्छु।
सबैभन्दा सस्तो एनआइएमबी पिओ छ।
अनि उहाँ ऊ ऋषि धमलाले उहाँ सरकारै ढाल्न आँटिसक्यो। अनि हामी चाहिँ अब कुन किन्ने भनेर बस्ने हो त?
काजु खाएर सरकार हाल्न लाग्यो कि बदाम खाएर?
होइन, ऋषि धमलाले सरकार हाल्न थाल्यो, यता हाम्रो प्याकुरेल सरले दिनकै एउटा चाहिँ स्क्याम ल्याउन आँटिसक्यो, कुन बेला ब्याङ्कको, कुन बेला इन्सुरेन्सको। आज उहाँ मुक्तिनाथको खेतो खन्दैछन् स्टिङ अपरेसन ल्याएर। गरी खानै नदिने भयो यार।
खतरा हेडलाइन हाले ओली विरुद्ध बालेन किन गयो अदालत? सरकार ढाल्न प्रचण्ड, शेखर, उपेन्द्र र रविको मोर्चाबन्दी, छवि जेल चलान अरे ल।
ए त्यो उसले हालेको हो, त्यो एउलीलाई रिड हालेको हो त्यो बालेनले त किन हाल्नु र, त्यो उसको बालेनलाई सपोर्ट गर्ने त्यो के अरे ओम प्रकाश कि के भन्ने एउटा चाहिँ वकिलले हाले।
बालेनको त सल्लाहकार हो क्या त्यो।
सरकारको कुरो आयो परिवर्तन सर, तपाईँ किन साइलेन्ट हो?
सल्लाह।
पी मात्रै बसे राखेर हुन्छ?
चाइना चाहिँ क्या थामिने गफमा के चाहिँ प्रतिक्रिया दिने? तपाईँहरू गफ गरिरहनु भएको सुनिरहेको छु।
बालेनको त नयाँ, बालेनको त अब त्यो लज्जम शरणम लज्जा शरणम भन्नेमा चाहिँ नि गीत आएछ। अब त्यति गीत सुनेपछि त अब हामी सिधै स्वर्ग टिकट काटी भयो नि। अब त्यो के यो बेकारमा यहाँ।
यो पत्रिकाले अल टाइम हाई गराएछ होइन, ब्रेकआउट दिएछ, के छ रमिता सर?
ऱ्याप आइरहेको छ होइन?
त्यो होइन, त्यतिको गीत सुनेपछि
कमल सर तपाईँ त्यो भोलि आउँदा चाहिँ त्यो ऱ्याप कन्ठ गरेर आउनु है, तपाईँले ऱ्याप सुनाउनुपर्छ भोलि बालेन सरको।
त्यही त, त्यतिको गीत गाएपछि चाहिँ, त्यतिको गीत सुनेपछि चाहिँ अब हामी सिधै टिकट सिकट कहीँ काट्नु पर्दैन, कहीँ देखाउनु पर्दैन, आइडी कार्ड साइडी कार्ड केही छैन, सिधै स्वर्गतिर हो है साथीहरू।
यो सांसारिक मुहार सेयर बजार।
हो गीत। अब भाइरल हुने भयो है रमिता सर, अब भाइरल हुने भयो है।
होइन, कण्ठ गरेर भोलि र हाम्रो कमल सरले गीत सुनाउनुहुन्छ है त्यो ऱ्याप। हल्का प्यारोडी मिसाएर है कमल सर।
बोल्न दे सरकार, बोल्न दे सरकार भन्ने हो।
रमिता सरले त्यसमा प्याडी मिसाएर भोलि उहाँले दिनुहुन्छ, भोलि उहाँ ढुक्क हुनु दिनुहुन्छ, बालेनकै उसमा दिनुहुन्छ।
त्यो बोल्न दे।
पत्रिकाले त सर्किट हान्ने हो। पत्रिका त अब चाहिँ नेपालको एक मात्र गौरवशाली पत्रिका, अब कुरै छोडिदिनु न।
थिङ ट्याङ्कले दिनकै ठेलेर अब आज चाहिँ सल्ट आएछ क्या, अब नेक्स्ट स्क्रिप्ट होइन भनिसक्यो, नेक्स्ट स्क्रिप्टमा जानुपर्ने अरे।
आज सल्ट आयो जस्तो लाग्यो। ए त्यही त।
आज बेच्नलाई साथीले बिहानैदेखि बल गरेर छन्, बेलैमा बेचेर बढ्यो होला भरे सायद। पिएचसिएलमा र एनआरएममा चाहिँ पैसा कमाए है थिङ ट्याङ्कले।
But he's smart guy है।
अँ हो, होइन मजाले किन्छ। फेरि उसको किनाइ चाहिँ के हुन्छ भन्दाखेरि धेरै किन्ने होइन, एउटा दुईवटा स्क्रिप्ट किन्ने हो, एकदम बल्कमा किन्ने हो कि अब आफ्नो भयो जति।
होइन, त्यो एनआरएममा त्यो टेक्निकल्ली कन्फिडेन्स मान्छेले त्यो पहिलेदेखि एक महिना अगाडिदेखि नै भनिरहेको थियो भन चाहिँ अब त्यो विश्वास त्यही त हो। गाउँतिर चाहिँ त्यो अयब हुन्छ, त्यसले पेट दुखेको मुटु दुखेको जम्मैको औषधि दिन सक्छ कि मान्छे सिधै सन्चो हुन्छ कि उता खोलातिर जान्छ। अब त्यो तर काठमाडौँको डक्टर अलि एमडी गरेको डक्टरले त अब छाती हेर्ने छाती मात्रै हेर्छ, पेट हेर्ने पेट मात्रै हेर्छ, आँखो हेर्ने आँखो हेर्छ। थाहा पाएकालाई अलिक गाह्रो हुने रहेछ कि थाहा नपाएकालाई चाहिँ ब्ल्याङ्क बुलुङ खेल्न सजिलो हुने रहेछ। अलिक थाहा पाएकालाई चाहिँ गाह्रो, त्यो थाहा पाउनु चाहिँ बेकार रहेछ है। आजदेखि पढ्ने कुरो चाहिँ
हो, रिपोर्टभित्र हेरेर पनि झन् टेन्सन हुन्छ नि।
रमिता सर, हजुर चाहिँ खोलातिर जान्छु भनेर चाहिँ न लगानी नगरे हो क्या हो?
खै के हो के हो, यो चाहिँ नि बुझ्न सकिएन। हेर्नुहोस्, अलि थाहा पाउनलाई ज्ञान चाहिँ हानिकारक भयो।
नमः शिवाय नमः। एनआरएममा मान्छेले कत्रो पैसा थापेर घर बनाउने भने होइन, 1098 भने त एनआरएमको भाउ हो भनेर बल्ल पो आज थाहा भयो त मलाई। कहाँ गयो त्यो 1098?
त्यही त, त्यही त।
त्यसै मान्छेले चाहिँ इन्डेक्स हो भनेर चाहिँ उल्ली र बिल्ली बनाए।
सम्झे ल लकिङ खुल्दा पनि यो भाउमा बेच्न पाउनुभयो भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त?
1098 चाहिँ एनआरएमको
त्यही त, अब बुल लम्बीको बुल अब लम्बिहाल्यो। अब लगिङ खुल्दाखेरि त अब आउला जस्तो डेढ वर्ष त हो नि, डेढ वर्षमा बुल सकिँदैन क्यारे सम्धि, त्यतिखेरसम्म हजारमा बेच्न पाइहाल्ला नि, के भयो र।
टोपी लगाइदिन पाइन्थ्यो कि हेर्ने हेर्नु, तपाईँले गल्ती गर्नुभयो नहुनेर टोपीमा।
दाईको फरारी किन्ने प्लान त छैन नि?
अब त टायर जति मात्र भन्दा नआउने भयो नि, बढी सढी आउने त छोडिदिनु भएछ, त्यो 15 हजार लिएर बस्यो भए।
टायर मात्रै किन्न पर्ने अवस्था आयो होइन र? होइन त परिवर्तन सर?
अनि अझ यता प्रिमियममा आएको थियो होइन, के हो?
हो त।
प्रिमियममै आएको हो, यो त प्रिमियमै हो।
अनि 200मै गएको हो नि त फेरि यो कुर्ची पनि छैन भनेर।
तर अब कम्पनीको चाहिँ टेबल कुर्सी पनि छैन रे कम्पनी।
पत्रिकाको कहाँ टेबल कुर्सी हुन्छ त नि? पत्रिका भनेको त पुरै बेच्दै हिँड्ने हो, पत्रिकाको कहाँ टेबल कुर्सी हुन्छ?
यहाँ पत्रिकाको कम्पनीको चाहिँ टेबल कुर्सी पनि छैन रे, तर पत्रिका किन्ने मान्छेको चाहिँ टेबल होइन घरै आउने भयो।
होइन, अब बुल आएको छैन, बुल नआइकन त जे जे कुदाउँदा नि भयो नि त। अब तपाईँको राम्रो कम्पनी कुदाउनलाई त बुल आएपछि कुदाउने हो नि त।
रिपोर्ट छाप्नलाई एक दिन बाँकी होला क्यारे, भोलि छाप्ने लाग्यो रिपोर्ट होइन, रिपोर्ट आउँछ क्यारे भोलि।
होइन, पत्रिकामा पालो नआएर चाहिँ रिपोर्टमा छापे अरे, नत्र अस्ति नै छाप्थ्यो अरे।
अब भोलि आउला अथवा पर्सिसम्म आउला, रिपोर्ट आफ्नो आउने हो।
रिपोर्ट त आइसकेको होइन र एनआरएमको?
रमित सर, हाम्रो इजाल सरलाई
छैन,
रिपोर्ट त आउनु पर्ने हो।
कुरा गर्न नदिएर इजाल सर जानुभएछ त फेरि के हो?
छैन आएको।
उहाँलाई कुरै गर्न दिनु, उहाँ जानुभएछ त।
उहाँलाई म एउटा प्रश्न सोध्नेवाला थिएँ, त्यही प्रश्न, यो बुल भन्दा मान्छे बुल आएन बुल आएन भन्छ क्या, बुलको त चिन्तै नगर्नु नि, त्यसै आयो क्या, बुल त आइसक्यो। अब आउने बियरिसको बारेमा चाहिँ यहाँ छलफल हुनु पर्यो। सधैँ चाहिँ यहाँ 5 वर्षदेखि मुख बजाएर
बुल त आयो त, न्यादीको माइनस रिपोर्ट आयो क्यारे, बुल आएर आज सर्किट लाग्यो। एनआरएमको भोलि रिपोर्ट आउँछ, माइनस सर्किट लाग्यो।
त्यही हो बुल भने।
यो सर्किट लाइन बुल भने यही त होला नि अब चाहिँ नि।
शिखर के अरे शिवम सिमेन्ट
माइनस माइनस आउने जति सबै बुल लाग्ने रहेछ होइन रमिता सर?
अब यो अहिले नेपालमा त अनौठो अनौठो छ कि अब उहाँ चाहिँ नि मकवानपुरमा भैँसीले बाघ मार्ने, त्यो झापामा चाहिँ अमला खाएर बच्चा जन्मिने, अब माइनस रिपोर्ट आएर
आयो क्या आज।
सेयर सेयर मार्केटमा सेयर मार्केटमा रिपोर्ट माइनस आयो भने सर्किट लाग्ने।
कम्पनी सर्किट लाग्ने। यो अब नेपाल हो, जे पनि हुन्छ हेर्नुहोस्।
साथीहरू, परिवर्तन सरले भने जस्तै हो, बुल चाहिँ आइरह बुल।
तिस पर्सेन्ट क्यास दिने कम्पनी नि कता सुत्यो?
अब बरु बियरको चाहिँ कुरा गर्नुपर्छ होला हो।
30% क्यास दिने कम्पनी नि सुत्यो।
राति कुन चाहिँ कबड्डी कम्पनीले 30 दिएको थियो नि?
दिपेश्वरीको अब कुन दिन ऊ एमएनलाई चाहिँ दिपेश्वरीले जित्ने हो, त्यो पनि थाहा छैन हेर्नुहोस्।
मनोकामनाले त जित्यो आज।
मनोकामनाले त टपिसक्यो, मनोकामनाले टपिसक्यो।
हिमालय।
7जना मध्ये 5जना जेल छन्, त्यही पनि अब चाहिँ नि भित्रबाट के टक्लु एउटा सञ्जय तक्ला भन्ने थियो नि भित्रपट्टि एउटा योजना बनाउने, त्यस्तो योजना बनाइरहेको छन् कि के हो?
हेलो।
दिव्य जस्तो दामी कम्पनी त अनि के खाने खोला दिव्य त बढिहाल्छ।
खाने खोलाको त राइट आउनलाई आज कुन चाहिँ मर्चेन्ट गरेको।
परिवर्तन सरले ख भनेर दामी भन्नुभयो त के ख भनिसक्नु भएको थियो के मान्छे।
कबड्डी
अब सकियो त, अब सकियो त अनि।
कबड्डी त
मुखबाट ख निस्किसकेको थियो, बोल्नै सक्नु भएन, दामी भन्नुभयो।
ख-
इलियट वेभ हेरिसक्नु
खत्तमै
ए परिवर्तन
भयो
होइन,
सर,
परिवर्तन सरले।
होइन, परिवर्तन सरले खत्तमै राम्रो छ भन्नुभएको क्या, त्यो चाहिँ भन्न चाहिँ खोज्नुभएको थियो, तर राम्रो मात्रै भन्नुभयो, खत्तमै राम्रो चाहिँ भन्नुभयो।
परिवर्तन सर।
होइन कमल सर, अनि एमइएचएलले त अनि जितेको त मेनलाई त अनि।
जित्यो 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 जितिसक्यो।
त्यही त, भैँसीले बाघ मार्छ भनेपछि एमइएचएलले एमइएन मार्न कति ठुलो कुरो भयो र।
सञ्चालक समितिमा कतिजना थियो अरे, कतिजना जेल छन् अरे?
सातजना पाँचजना जेल।
सातजनामा पाँचजना त सिङ्गै।
कम्पनी दौड्या दौडी छ।
अब मैले हिजो त्यो डरले चाहिँ कम्पनी बेचेँ। हेर्नुहोस्, मैले 10 रुपियाँ पैसा खाएर बेचेँ यो जोशी भन्ने हाइड्रो पावर। अब त्यो कहिले कुन दिनदेखि त्यही हो उफ्रिने। 37 लाख किता कति होला, राइट साइड कति छ कम्पनी खर्ला।
800 पुऱ्याउने रे, 800 पुऱ्याउने रे। तपाईँ खत्तम हुनुहुन्छ मान्छे, हेत्तेरिका। 800
मैले बेचेँ, मलाई डर
अनि अनि
पुग्नेको तरिका तिनमा
लाग्यो क्या परिवर्तन सर, मलाई चाहिँ निन्द्रा नलाग्ने भएर मैले बेचेँ हेर्नुहोस्।
परिवर्तन सर, परिवर्तन सर, अनि त्यो कम्पनीको बोर्ड मिटिङ कहाँ बस्छ? उतै भित्रै?
खानेकुरा लिएर जाने
जेलमा,
तिहार जेलमा बस्छ तिहार।
त्यहीँ बस्ने। होइन, खानेकुरा लिएर त्यो बोर्ड मिटिङ त यस्तो हो, बोर्ड मिटिङ एकचोटि बस्नु मिल्दैन, खानेकुरा लिएर जाने पालै पालो अनि कुरा सुनाउने आउने हो।
जेलमा हो। होइन, दुईजना खाना लिएर गयो भने त भइहाल्छ नि, मिलिहाल्दो रहेछ नि। सातजना उयो पाँचजना उयो हुन्छ नि त, सातजना भइहाल्छ।
कोरम उहीँ पुग्ने रहेछ।
ए परिवर्तन सर, बियरिस आउने बेला भइसक्यो र?
बियर चाहिँ आयो, अब इस्ट चाहिँ आउन बाँकी।
कम्पनीमा चाहिँ आउने बेला भइसक्यो, कतिपय कम्पनीमा चाहिँ बुल पनि आइसक्यो, बिआरएस पनि आइसक्यो, सँगसँगै छ।
मेरो कम्पनीमा त आएकै छैन नि। मेरो कम्पनीमा के भयो के भयो, पुरै ओह्रालै लाग्यो कम्पनी। हाम्रो प्रभु सर आउनुभयो, प्रभु सरलाई माथि तानौँ त। ल प्रभु सर आउनु, ल प्रभु सर माथि आउनुहोस्। दिनु पऱ्यो बिहान तपाईँले एक लट दिनुभएको थियो, अहिले दिनुहोस् त प्रभु सर।
होइन होइन, यस्तो हो, पहिला परिवर्तन सर भन्नुहोस् न, यो बियरिसको कुरो निकाल्नु भयो नि, यो के छ आउँदैछ भने यसो भन्नु पऱ्यो कि बेलामा निस्किनु पऱ्यो नि।
भनेको अब बेला भएन, बुल त बल्ल सुरु हुँदैछ। अब एक दुई वर्षको खेवामा आउनेवाला छ, त्यसमा चाहिँ चिन्ता लियौँ हौ साथी हो भने हो मैले। यतिखेर त रमाइलो हुन्छ नि, अहिले आज एउटा बढ्छ भोलि अर्को बढ्छ, टेन्सन भएन। तपाईँले बोकेको सेयर नि बढ्ला, त्यति ठुलो ज्यादा टेन्सनको कुरो भएन। उही आज नबढ्दाखेरि छटपट्टि
परिवर्तन सर, परिवर्तन सर, अनि अब रिजाल सरले त ब्याङ्क त 83 84मा बोलाउँछ ब्याङ्कमा भन्नुभयो।
हुन सक्छ।
अब ब्याङ्कमा भन्दा अरूमा खेल्ने हो कि क्या हो?
अब 1.5-2 वर्ष भने त्यही त हो, त्यो अन्तिममा त्यही आउने भयो। सधैँ चाहिँ त्यतातिर आएर चाहिँ तपाईँको चाहिँ हाइड्रो साइड्रो बढेर जान्थे लास्टमा। अब अहिले यिनीहरू नै बढिराखेका छन्, ठिकै छ नि त, नयाँ नयाँ तरिकाले बजार चलिरहेको त किन नराम्रो भयो।
अब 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 ब्याङ्क नबढी त 2700 पनि घट्दैन अब चाहिँ, त्यति कुरो चाहिँ हो।
ए परिवर्तन सर, अब यो फागुन र चैतमा ब्याजदर बढ्ने सम्भावना के कसो छ, तपाईँलाई कस्तो लाग्छ यसमा?
अब ब्याजदर त बढ्ने, अब ब्याजले नि बटम लगाइसक्यो के, कति घट्ने हो र त? घटेर मात्रै त समस्या समाधान नै नहुने रहेछ।
हो, मैले पनि त्यही ब्याज दर चाहिँ अब
अब बढ्ने नै हो?
अब बढ्ने नै हो।
बटम लागेकै होला जस्तो लाग्न थाल्यो मलाई पनि।
अनि बढ्यो बढ्यो भने के हुन्छ त अनि मार्केट के अलिअलि एक दुई सय झर्ने हो?
बजार अब यस्तो हो, बजार ब्याज दर बढे पनि बजार बढ्ने भयो कि नयाँ थ्योरी आउने भइसक्यो। त्यो पुराना क्लासिकल
अब ब्याजदर बरु बढेकै राम्रो हो, 10-12% भयो भने कम्तीमा यी इन्सुरेन्सहरूले यसो डिपोजिट सिपोजिट राखेर पैसा कमाउँछन्, ब्याजै भयो भने। यो गाह्रो भयो यिनीहरूलाई त झन् पैसा कमाउनै गाह्रो भयो।
क्लासिकल अब थ्योरीहरू सब फेल खाइसक्यो हेर्नुहोस्। अब डलरको भाउ बढे कुनै के सुनको भाउ घट्छ, सुनको भाउ बढे डलरको मूल्य घट्छ, सही सही हान्यो 140 पुगिसक्यो डलरमा। अब सुन पुगिसक्यो 2 लाख पुग्ने बेला भइसक्यो, ती पनि फेल खाइसक्यो। अब ब्याज दर घट्दाखेरि बजार बढ्छ भन्थे, त्यो पनि फेल खायो। ब्याज दर बढ्दाखेरि बजार घट्छ भन्थे। अब त्यो चाहिँ हेरौँ, अब नेपालको केसमा त के हुने होला।
अनि त्यो प्रकाश दाईको कलेसाबारीमा बम पड्क्यो नि बढ्छ भन्ने थ्योरी चाहिँ फेला आयो।
बढिरहेको छ बिस्तारै बढ्यो क्या। तपाईँ हामीलाई चाहिँ कस्तो छिटो चाहिएर हो, थोरै सुस्त गतिमा भयो क्या, एकदमै सुस्त साह्रै कछुवा गतिमा चाहिँ अगाडि अगाडि बढेको। बढ्न त अब एक ठाउँमा अब त्यो
तर मलाई त मलाई त जहिले पनि जल्दी सम्झना के आउँछ भने प्रकाश सरले भन्नुभएको थियो कि परिवर्तन सर, जुनसुकै स्टक पनि वर्षमा एकचोटि चाहिँ सर्किट हान्छ भन्नुहुन्थ्यो, त्यही होला जस्तो छ स्थिति।
त त्यही हो। अब
चिलिमेले हानेको छैन होला हौ अहिलेसम्म सर्किट, धेरै भयो।
धेरै भयो होइन, वर्षमा एकचोटि त्यसले नै हाने।
हानेर खै मैले त त्यो याद छैन यार चिलिमे भन्ने चिजले।
होइन, यो पवन दाईको चाहिँ आवाजै चेन्ज भएको छ त क्या, दही धेरै खायो क्या बुढाले आज।
होइन होइन हौ, सुत्ने बेला भयो नि त सरहरू यार, तपाईँहरू त्यसो नभन्नु न। एउटा मैले फेरि यो सुत्ने बेला के भन्दै भने अब यो ब्याङ्क नबढी भने चाहिँ नि सर 2800 होइन अब 2700 कट्न गाह्रो छ है अब।
त्यो त्यसो चाहिँ अब किन भनिदिने नि, घट्नै पर्यो किन कट्नु, अहिले किन बढ्नु पर्यो ब्याङ्क भने क्या मान्छे किन यस्तो सबै दुःखी
कसैलाई कट्नै परे होइन त, किन कट्नु पर्यो भने पवन दाइ यार, कसैलाई मान्छेलाई सेयरकै मूल्य बढ्नु पऱ्यो छैन पऱ्यो दाइ, आफ्नो किन स्टक बढ्दै भइरहेछ, मान्छेलाई खुसी छन्, किन टाउको दुखाइरहनु पऱ्यो मार्केटको यार।
अहिले ब्याङ्क बढ्यो भने मान्छेलाई यता जाउँ कि पैसा जति उतै झन्डीमारतिर हालेर चाहिँ बनाइराखन् कोही कोहीले बुद्धि हुनेले, टोपी लाग्ने जात बोकेर बस्ने भएर हो कि।
यो नेप्से बुढाले ब्याङ्क भोलि पड्किन्छ भनेको 2-3 दिन भइसक्यो। कता पड्किन्छ कुनि।
होइन, ब्याङ्क कसले पढाउँछ के माओवादीहरू अब हटिहाले, सरकारमा आए पहिले नै आइहाले, नत्र भने त यसो दुई चारवटा बम लगाएर पड्काउँथे कि अब त पड्किँदैन।
पड्किसक्यो, पड्किने मात्रै होइन। अब यसो हेर्नुहोस्, एक सय 130को कम्पनी 260 भएको थियो, 260बाट घटेर 200तिर आइपुगेको छ। अब 200बाट 400-300 हुन्छ, 300बाट घटेर 250मा आउँछ, 250बाट 500 भएको तपाईँलाई थाहा नै हुँदैन, मलाई पनि थाहा हुँदैन। ल त्यति हो कुरो।
अब म पर्सि चाहिँ परिवर्तन सर पर्सि चाहिँ मेरो 100% चाहिँ ब्याङ्क दिन्छु, अनि त्यहाँबाट 10 रुपियाँ आयो भने पक्लकै पारिदिन्छु।
त्यो अब 50% यहाँ ठाउँको ठाउँ 50 होइन,
58ले पड्काउँछ अरे है भोलि, नेप्से अपले भनिसक्नु 58ले भोलि पड्काउँछ अरे।
50% बनाउँ हामीले रे क्या, यस्तो यस्तो गफ पनि दिनु पर्यो।
ए परिवर्तन सर,
त्यो परिवर्तन दाइ तपाईँले चाहिँ तपाईँको पोर्टफोलियो भन्ने पोर्टफोलियो ब्याङ्क छाटिएको भनेर।
ल तपाईँ तपाईँ तपाईँले एउटा एउटा कुरो सुन्नु न, एउटा कुरो सोधेँ क्या। एकछिन के सर, एकछिन के। जस्तै मौद्रिक नीतिमा एनपिएललाई 7.5 अथवा 8%सम्म बनाउन पाउने भनेर आयो भने ब्याङ्कहरूले अहिले त 5 देखा भनेपछि 8 देखाउन पाउने हुन्छ होला, अथवा देखाउलान्, 7 देखाउलान्। त्यो भयो भने अब प्रोभिजन त्यही अनुसार बढी देखाउनु पर्यो। अनि प्रोभिजन बढी देखाउने भनेको त झन् अब लसमा जाने हो। भनेपछि त ब्याङ्कको रिपोर्ट त झनै नराम्रो आउने स्थिति हुने भयो नि त, होइन र?
होइन, लोनको चाहिँ त्यो उठ्यो।
ब्याङ्कले के पाँच देखाउनेले के भने कुरै बुझिनँ मैले चाहिँ, पाँच देखाउनु पाउने भने के हो?
यसो भन्नुभयो 5% यस्तो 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 5%मा चाहिँ उहाँले भन्नुभयो 5%सम्म भयो भने डिभिडेन्ड बाँड्न पाउने, त्यहाँभन्दा माथि भयो भने रोक लगाउने के के भन्ने नियम छ नि त, त्यसलाई आधार बनाउनु भयो होला।
ऋण होइन, संस्थागत संस्थागत लगानीकर्ताको कुरा हो।
अब
संस्थागत लगानी गर्नलाई 5%भन्दा तलको एनपिएल भएकोमा गर्नुपर्ने भन्नेमा त्यो नियमलाई परिमार्जन गर्ने भन्ने कुरा हो।
8%
यसले अरू असर गर्दैन हो, गर्दैन।
गर्दैन। हिमालय ब्याङ्कको त्यही भएर हेर्नु न, पाँचभन्दामा मलाई त्यसको त्यो रिपोर्ट हेर्दाखेरि अब मसान छ त्यो हुन त त्यसले जहिले पनि 4.92 4.9 धेरैपल्ट भइसक्यो त्यसले त्यसरी निकाल्न थाल्यो, म हेरिरहेको छु।
ए दाइ, यो 5%को नियम चाहिँ मैले पढ्नै पाएको छैन कि कहीँ पनि, त्यो पढ्ने चिज चाहिँ कहाँ छ बुझ्ने कुरा।
यस्तो हो क्या, संस्थागत व्यक्तिहरूले संस्थागत कम्पनी भनौँ जस्तै अब आर्मीको पैसा चाहिँ हिमालय ब्याङ्कले चाहिँ डिपोजिट लिन्छ कति अरब कि कति कति पैसा चाहिँ त्यसको चाहिँ संस्थागत रूपमा चाहिँ त्यो फिक्स जस्तै गरेर राखेको छ क्या डिपोजिट। हिमालय ब्याङ्कले लेखा आर्मी कल्याणकारी कोषको पैसा हो क्या र है। अनि त्यसो 5% चाहिँ एनपिएल निकाले भएपछि त्यसले चाहिँ त्यो पैसा निकालेर अन्तै लानु पर्थ्यो क्या 5% एनपिएल नभएसम्म, बुझ्नुभयो कुरो? त्यही भएर त्यसको चाहिँ रिपोर्टमा चाहिँ अब हिमालय ब्याङ्कको चाहिँ 4.93 4.92 यस्तै यस्तै आउँछ आइरहेको क्या अहिले हो। त्यसलाई चाहिँ 8% भन्ने बनाउने भन्ने कुरो हो क्या ल।
लेटेस्ट कुरा आयो, लेटेस्ट कुरा। लेट।
अब यो के भन्छ एनपिएललाई तल ए एनबिएलाई तल लगाउन चाहिँ एउटा खै इन्भेस्टमेन्ट कम्पनी के खोल्ने भन्दैछ हेर्नुहोस्, अब बनाउँदैछ अरे, कार्यविधि कता हो।
एसेट्स एसेट्स म्यानेजमेन्ट कम्पनी दाजु, एसेट्स म्यानेजमेन्ट कम्पनी।
त्यो बनाएर चाहिँ अनि अँ, हो, त्यो बनायो भने चाहिँ लु भाइ मेरो पैसा उठाइदेऊ पहिले, हामीलाई चाहिँ गाउँमा पैसा उठाएन भने गुन्डाहरूलाई लाउँछ नि त, तँलाई 10,000 रुपियाँ दिन्छु, 1 लाख रुपियाँ उठाइस् भने 90,000 मलाई दे भन्दा चाहिँ उठाउन लाउँथे। अब ब्याङ्कहरूले पनि त्यो मुद्दा मामिला यता उता कुद्नु परेन, के अरे तपाईँको त्यो वकिललाई प्लेन खर्च दिनु परेन, चारतिर कुदाउनु परेन, उनीहरूको खर्च जोगिन्छ। लु उठाएर ल्याऊ केटाकेटी हो, म तिमीहरूलाई खर्च दिन्छु भनेर चाहिँ भन्यो भने चाहिँ अनि चाहिँ अलिकति समाधान हुन्छ कि भन्ने कुराहरू आछ। त्यो एउटा उपाय देखियो है अब।
ब्याङ्क बढ्ने
पवन सर, मलाई त के
हिमालय
भइसक्यो अरे
लाग्छ,
ब्याङ्क भएर
तर यो।
पवन सर, एउटा कुरो मलाई के लाग्छ भने नि पवन सर, अब यो तपाईँको ब्याङ्कको लोन जति अब सबै त्यो चाहिँ धितोमा, जग्गाको धितोमा छ।
हजुर।
जग्गा धितो अब त्यति बेला 60 लाख जाने जग्गालाई यिनीहरूले 50 लाख जति लोन दिए। अब 50 लाखको ब्याज स्याज बढेर अब 70 80 भइसक्यो होला। 50मा पनि जाँदैन भनेपछि अब 20 लाख 25 लाख त ब्याङ्कलाई अहिले बेच्छ भने नै घाटा हुने भयो। भनेपछि अब जग्गामा पुगाउनु पर्यो।
यस्तो हो सर, हेर्नुहोस् तपाईँले भनेको कुरो यो चाहिँ मलाई मिलेन। 1 करोडको जग्गा छ भने 60 लाख दिने हो है, त्यो बजार मूल्य सबै हेरे हुन्छ। अब केही केहीमा चाहिँ अब तलमाथि गरे भए अलग्गै कुरो हो। तपाईँले साधारणतया त्यति बेकुप चाहिँ हुँदैन है।
यता व्यक्तिगत जम्मा त पचास लाख हो क्या, 50% हो, भ्यालुएसन आएको नि पचास पर्सेन्ट हो।
त्यो त्यति बेकुप पनि हुँदैन क्या ब्याङ्कहरू। त्यो आधी उधी मूल्य 60%सम्म छ, 60%मा जग्गा पायो भने अहिले यहाँ छोपाछोप भएर जसले पनि लिन्छ ल।
कुरो यति हो।
पहिलो कुरो तपाईँको भ्यालुएसन निकाल्दाखेरि तपाईँको पर्सेन्टेजमा फेयर मार्केट भ्यालुभन्दा 80% भन्दा बढी आउँदैन।
फरवर्ड गरेर।
त्यसकै पनि 50% दिने हो क्या लोन दिँदाखेरि, जति जल्दा उ गरे पनि। अब ठुलो ठुलो लोनको केसमा त त्यो ठुल्ठुलो लोनको केसमा चाहिँ गडबडी गरे छुट्टै कुरा, व्यक्तिगत लोनको केसमा तपाईँ हामीले 30देखि 40% पैसा पाउँछौँ ब्याङ्कबाट, त्योभन्दा ठुलो पैसा पाएको छैन।
किन्नु ठुल्ठुला भएन। त्यही हो, त्यही आधी होला भनौँ न, आधी।
एक दुईवटा बदमासी भएका हुन्छन्, ती भनेको अलग्गै राख्नुपर्छ, जहाँ पनि हुन्छन् त्यस्तोहरू।
ठुल्ठुलो केसमा चाहिँ त्यो दियो पनि होला, अब 100% भ्यालुएसन गरेर 100% नै दिइन्छ। बिजनेस लोनहरूको केसमा चाहिँ ब्याङ्कहरूले पनि दिन्छ, नदिने होइन।
बिजनेस लोनमा त्यो ठुलो कुरो भएन।
तर अब सबै ठुला मान्न मिलेन। तपाईँ हामी नर्मल मान्छेलाई 30देखि 40% हो पैसा दिने, त्यहाँभन्दा बढी कुनै हालतमा दिँदैन।
ल ब्याङ्कले धितो राखेको मूल्यमा चाहिँ लिलामी गरोस् न त, यहाँ किन्ने मान्छे कति लाइन लाग्दो रहेछन् हामी पनि थाहा पाउँछौँ। भनिदिनु न, लाग्छ कि लाग्दैन?
ब्याङ्कले ब्याङ्कले प्लेस गरेको मूल्यमा त त्यो लिलामी गर्ने हो भने त्यो मुला जग्गा त अहिले अहिले बिक्छ, हाताहात बिक्छ, त्यो कुनै डाउटै छैन।
लाग्छ।
होइन, यहाँ ठ्याक्कै आज एउटा केस मैले देखेको छु क्या। यो तपाईँको चन्द्रगढी अदालतमा एउटा मुद्दा परेको छ। के भन्दाखेरि फाइनेन्सले पहिले 10 कट्ठा जग्गा रहेछ। हेर्नुहोस् है कस्तो अप्ठ्यारो छ यो म्यानेजमेन्ट किन चाहिँदो रहेछ भन्दाखेरि 10 कट्ठा जग्गा तपाईँको चाहिँ ब्याङ्क के अरे उसले राखेर पैसा निकालेर छ। त्यो मान्छेले जग्गा माया माऱ्यो, म पैसा छैन जग्गा लैजा भनेर भनिदियो है। अब भ्यालुएसन पनि राम्रै छ, फाइदै छ अझै पनि फाइनेन्सलाई, तपाईँको सहकारीलाई हेर्नु है। अनि आएर अब अहिले गऱ्यो, त्यहाँको त्यो जोतबोक गरेकोले मुद्दा हालेछ। अब अहिले तपाईँको कतिचोटि भनेको 10 चोटि जति धाइसक्यो काठमाडौँबाट, किनभने संस्थाकै पैसा हालेर आउनुपर्छ फ्लाइटमा। अब संस्था माइक्रो फाइनेन्स के अरे फाइनेन्सको अवस्था यस्तो छ अहिले। अब त्यो जजले नै अब के भन्छ भने वारिस लिएर आएर छ क्या, जजले नै अब तपाईँको अरूतिर खोज्नुहोस् भन्न थालिसक्यो अरे क्या, सेटिङ मिलाइसकेको छ क्या। अब स्थानीय स्तरको त्यति गाह्रो हुँदो रहेछ क्या। अनि यस्तो भयो भने चाहिँ तपाईँको अब ब्याङ्कमा त अलिकति त्यस्तो साह्रो हुँदैन, तैपनि खर्च कति गर्नुपर्छ भन्ने कुराहरू त हाम्रो न्यायालय।
त्यो मुद्दा मामिला गरे पैसा पनि त्यही धितोबाट उठाउँछ हेर्नुहोस्, उठ्ने चाहिँ अवस्था छ भने के कुरा गर्नु।
हो नि त, अब उठ्ने छ भने त उठाउनु नि। अब यहाँ जग्गै छैन भने, तपाईँको जग्गै छैन भने चाहिँ फिल्डमा जग्गा छ फेरि।
उठ्ने अवस्था छ भने त्यही जग्गाबाटै उठाउँछ त्यो।
अब न्यायाधीशले सुद्धा त्यसो भनिरहेको छ अरे। आज भर्खर चाहिँ तपाईँको अहिले भर्खर अदालतबाट आउँदैछ क्या मेरो एकजना मान्छे प्रतिनिधि भएर। अनि यस्तो छ। अनि अब त्यो यस्ता चिजहरू चाहिँ त्यो कम्पनी आएर।
त्यही गलत गरे ठाउँमा चाहिँ पैसा उठ्दैन हेर्नु। गलत गरेर कसैले व्यक्तिगत तौरबाट चाहिँ कुनै पहुँच पावर पहुँचको आधारमा चाहिँ लोन लिएछ भने त्यो पैसा चाहिँ उठ्दैन, त्यो चाहिँ स्योर छ कुनै पनि संस्थाको। त्यो फेरि यो भन्नै पर्दैन, लगभग लगभग धेरै संस्थाको त्यस्तो खालको पैसा चाहिँ उठ्दैन। नत्र भने तपाईँको पावर पहुँच छैन र नर्मल भ्यालुएसन भने त्यही 35-40% हो, जीवनमा पैसा उठ्छ, त्यसको चाहिँ कुनै डाउट छैन त्यसमा।
होइन, जग्गै छैन न्यायाधीशले त्यसो भन्छ अरे। यहाँ छ जग्गा, फेरि फिल्डमा छ तपाईँको, यहाँ श्रेष्ठमा देखिएन कता के अर्को फाइल मगाउनुपर्छ भन्छ भने उताको वकिल काठमाडौँतिर अरे, वकिलले भनिसक्यो अरे, यो सेटिङ भइसक्यो उतातिर।
ए दाइ यार, त्यो त्यो चाहिँ कथा लाग्यो मलाई चाहिँ। लगभग लगभग तपाईँको कुनै पनि डिपार्टमेन्टमा लोन पास हुनुभन्दा पहिला लिगल डिपार्टमेन्टले मजाले केलाएर हेरेर यो डकुमेन्ट, यो भ्यालुएसन, यो फलानु, यो ढिस्कानु भनेर नहेरिकन लोनै दिँदैन नि दाइ यार, के कुरा अरे तपाईँ।
त्यो त अरे अब यहाँ
तिरो पहिलो कुरो तिरो तिरेको रसिद चाहियो पहिलो अध्याय। त्यसपछि नापीबाट ट्रेस ल्याउनु पर्यो। त्यसपछि चाहिँ मालपोतमा गएर चाहिँ रोक्का गर्ने काम पनि हुन्छ। अनि कहाँ चाहिँ जग्गा छैन भन्ने त्यस पनि गफ हुन्छ र भने
होइन, त्यही हो। अहिले भर्खर भेटेँ, अहिले यहाँ 6 बजे, अहिले 6 बजे मैले उसलाई पुर्याएर आउँदैछु क्या यहाँ उही नै गरेर चाहिँ।
त्यो अनि जम्मै नक्कली काम गरेर छन्, नक्कली काम गरेर त्यो कुन चाहिँ ब्याङ्कको कामनाले हो लोन खुवायो।
होइन
अब अहिले गएर त्यो
होइन होइन, छ जग्गा छ होइन, जग्गा पनि छ, फिल्डमा पनि गइसकेको छ क्या, सबै कुरो छ। म यहाँ नत्र भने त्यो कम्पनीले के अरे तपाईँको उसले
त्यो कथा बनायो दाइ, पवन दाइ, त्यसमा चाहिँ त्यो कथा बनायो। ब्याङ्कबाट लोन लिने, फाइनेन्सबाट लोन लिने, डेभलपमेन्ट ब्याङ्कबाट लोन लिने प्रक्रियामा सिआइसीदेखिको सबै डकुमेन्टहरू एक एक भेरिफाई गरे हुन्छ। अब त्यो उसमा चाहिँ
हामीले लोन तिरेको त अब अहिले अर्को ब्याङ्कमा जाँदाखेरि लोन देखाइराखेर
कथा हो त्यो।
सुरुमा
लोन तिरेकोले भन्छ, गाली पड्काइदिउँ जसरी रिस उठ्यो। फोनबाट गाली गर्नुपर्छ यहाँ ब्याङ्कलाई कोही कोही बेला।
सुरु सुरुमा तिरो तिर्ने हो, त्यसपछि आएर चाहिँ चार किल्ला बनाएर, त्यसपछि आएर ट्रेस नक्सा निकालेर सब हेर्छन्। कहाँ त्यतिकै दिन्छ तपाईँको लोन?
त्यही त ओडादेखिको सुरु हुन्छ क्या त्यो।
त्यत्तिकै।
अब चार किल्ला बनाउनु भने ओडामा चारजना के अरे वडा अध्यक्षले साइन गर्ने कुरा भयो।
डकुमेन्ट सबै छ बाबा, डकुमेन्ट सबै छ भन्दैछु त, नत्र भने यत्रो म तपाईँको 10
अनि डकुमेन्ट नभएको भएपछि जग्गा नभए त हुँदै हुँदैन नि दाइ, पवन दाइ।
फिल्डमा छैन भनेर भनिरहेको छ क्या। अहिले भर्खर भेट्दैछु मान्छे तपाईँहरू यार, म भोगेको मान्छे हो यार, मेरै आफ्नो भाइको हो क्या।
फिल्डमा नभएको होइन कि कम भएको हुनसक्छ, कम भएको हुनसक्छ होइन, नभएकै त हुँदैन है, कम भएको हुनसक्छ अथवा।
र फिल्डमा नापीमा अलिअलि खै अब त्यस्तो दुई चार हात कम हुन्छ होला अलग्गै।
काहीँ काहीँको जग्गामा चाहिँ 7 आना जग्गा भन्ने ठाउँ 5 आना चाहिँ हुँदो रहेछ होइन। त्यो किन भन्दा त्यो जग्गै कम हुने त्यो टाइपको चाहिँ हुँदो रहेछ, तर जग्गै नहुने भन्ने चाहिँ हुँदैन है। त्यो चाहिँ त्यो अलिक कुरा हो।
कता चन्द्रमातिरको जग्गा परेछ क्या?
तपाईँहरूले यहाँ त खोइ यहाँ त देखिएन, श्रेष्ठमा देखिएन, अर्कोतिरको खोज्नुहोस् भनेर धितो खोज्नुहोस् के अरे त्यो मान्छेको भनेर भन्यो अरे क्या।
धितै पाइँदैन नि भने कस्तो कुरा, श्रेष्ठमा जग्गा
त्यो कहानी
है जग्गा एउटा
छैन।
कहानी भएको
राखेको छ, अर्कोतिर खोज्नुहोस् त्यसको सम्पत्ति भनेर क्या न्यायाधीशले तपाईँको यहाँ आएर यार मेरो।
कहानी बनाएको।
घुमाउनको लागि कथा बनाउनको लागि त बनायो होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर त्यस्तो घटना
यही त हो त, किनभने ऊ आफै वकिल होइन क्या, उसले वारिसनामा लिएर उसले गर्दैछ क्या तपाईँको बहसै के भन्नु तपाईँलाई।
तपाईँ आफैले कन्फ्युज कुरा गर्दै हुनुहुन्छ। फिल्डमा छैन भन्नुभयो है भर्खर चाहिँ, अहिले श्रेष्ठमा छैन भन्ने कुरो भयो। यो दोधारे कुरो भयो।
होइन, दोधार मैले यस्तो क्या तपाईँको त्यहाँ उसमा देखिएन भनेर।
उहाँलाई थाहा नभए अब त दोधारी कुरा गरेन उहाँले प्रपर कुरा नबुझ्नु भएको, उहाँले प्रपर कुरा नबुझ्नु भयो, कथा आइहाल्यो एकचोटि भनिदिउँ भनेर भन्नुभयो खासमा।
फिल्ड फिल्ड र श्रेष्ठ भनेको फरक हो।
कथा होइन यार, कस्तो कुरा गर्नुहुन्छ यार, मेरै आफ्नो सालो भाइ हो सहकारी, नाम पनि तपाईँहरूलाई भनिदिउँला यार, भन्ने नि भने यार कस्तो कुरा गर्नुहुन्छ यार, मजाक तपाईँहरूलाई लागेको छ यहाँ।
अनि फिल्डमा छैन ल त्यो मानियो होइन, श्रेष्ठमा पनि छैन भनेको
फिल्डमा चाहिँ तपाईँको छ जग्गा।
कहिलेकाहीँ हराउँछ क्या, जग्गा हराउँछ।
त्यो त।
फिल्डमा छ क्या जग्गा चाहिँ, अनि श्रेष्ठमा छैन भनेको छ क्या, अर्को कता के के भिडाउने भनेको छ। तर अब उनीहरूलाई थाहा नभइकन यत्रो खर्च गर्छ त यार उनीहरू। उहाँ भाइ गएर सबै फिल्डमा हेरिवरी नाप्न नदिएर उनीहरूले नाप्न नदिएको छ क्या जग्गा।
त्यो त मोठ भिडाउनु पर्यो।
किनभने स्थानीय स्तरमा तपाईँको वार्ड कार्यालयले कहिल्यै दिएन, किनभने उसको भोटर रहेछ त्यहाँको। अनि उसले अब किनभने संस्था भनेर काठमाडौँको संस्था भनेर अब त्यहाँको अब त्यो एकजना त्यहाँ ऊ रहेछ लोकलहरू, वार्ड अध्यक्ष पनि उनीहरूकै उस रहेछ, उनीहरूले नाप्नै दिएन क्या, सिफारिसै दिएन। त्यति भएर मुद्दा परेर अनि यो गर्दा पनि तपाईँको नत्र भने त आउँदैन थियो नि संस्था, त्यसै अहिले तनाव भइरहेछ, किन आउँथ्यो त्यो नभएको जग्गा लिनलाई। त्यो छ र त आइरहेछ, त्यत्रो खर्च गरी गरी पठाइरहेछ वकिल राखेर। तपाईँको 10चोटि त ओहोरदोहोर गरिसक्यो, भाडा कति लागिसक्यो भन्नु त फ्लाइटमा। अझै अब 12 गतेको तपाईँको अर्को ऊ छ अरे, त्यसले फेरि अर्को कति दिन झुलाउँछ। यस्तो छ अवस्था।
किर्ती गर्ने अवस्था भएको होला, किर्ती गरेर त के सम्भव होला र,